भन्दै हिँड् है।
पाकेको भनेको मिठो हुँदैन रहेछ।
सुँग्दै थाहा हुन्छ क्या गुलियो छ भनेर।
मैले पनि राम्रो भेटेको छु नि। मिठो मिठो मिठो। Hello guys, welcome back to our channel. आज चाहिँ म र दिदी घुम्न निक्लेको हो घरदेखि। अनि मैले चाहिँ यस्तो घाँस पनि बोकिरहेको छु। यहाँ परतिर गोठमा घाँस दिनु पऱ्यो नि त गाईहरूलाई, त्यही भएर ल जम्मा यति साथीहरू बिस्तारै गफ गर्दै गर्दै। साथीहरू अहिले चाहिँ हाम्रो गाउँ चाहिँ हरियाली भइरहेको रहेछ होइन, पानी पर्ने सिजन भयो नि त। मकै पनि यत्रो ठुल्ठुलो भइसकेछ। अस्ति म जाँदा चाहिँ सानो सानो थियो है, अहिले चाहिँ कति ठुल्ठुलो भइसकेछन्। अनि सबै चारैतिर घाँस पनि पलाएर हरियो भएको रहेछ। के के अल्झिन्छ खुट्टामा। बाख्रा चाहिँ बाहिरै छ जस्तो छ, कराएको कराइ गर्दैछ आज घाँस ढिलो भएर। यहाँनिर चाहिँ दिदीले बाख्रा निकाल्दै हुनुहुन्छ, दह्रो कसेछन् यिनीहरू, बटारे छन्। ओइ हिँड अब, खोर खोर, तिमीहरूको खोर हिँड्ने टाइम भइसकेको छ। यिनीहरू चाहिँ रमाउँदैछन् यहाँ माथि नै आज छोडेर। उफ्री उफ्री अझै उफ्रा उफ्रा, ओ खोर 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 खोर। अब तिमीहरू खोर खोर हिँड, कहीँ नडुलिकन हिँड्ने है त। हाम्रो वस्तुहरू चाहिँ होइन, यिनीहरू यहीँ बाँध्ने हो, माथि लानुहुन्न। पानी पर्न थाल्यो साथीहरू, अहिले चाहिँ पानी पर्नु, अब चाहिँ यिनीहरूलाई बाँध्नु पर्ने हुन्छ।
न घाँस छैन त्यहाँ अहिले आउनु
यहाँ पनि बाँध्दा हुन्छ कि यो भिज्छ यहाँ?
त्यता हो त्यो खैरो।
अब चाहिँ हामी साथीहरू माथि नै चाहिँ अस्ति दिदीहरूले बदामहरू रोप्नु भएको थियो कि, अनि मैले चाहिँ गएको छुइनँ, जङ्गलहरू फाड्नु भएको थियो, अनि म चाहिँ गएकै छुइनँ, अनि त्यही भएर हेर्नु जाँदैछु।
त्यस्तो जङ्गल फाडेको थियौँ क्या।
फेरि हल्ले जस्तो छ हौ, के यतिकै थियो,
के चाहिँ होइन यस्तै थियो,
ठिकै देखेछ। ए अनि अब चाहिँ उकालोमा जानुपर्छ, उकालै उकालो हिँड्दै होइन।
हो त्यतिकै
ल ल ल ल पानी पर्यो, असिना झऱ्यो भन्दा नि छैन झरेको।
एक्सप्लेन हामी जाने गर्दा हुन्छ नि।
पहिले चाहिँ क्या यहाँनिर चाहिँ मेरो सपना थियो होइन, तपाईँहरूलाई थाहा छैन, आज चाहिँ म सुनाउँछु क्या के छ।
माओवादी माओवादी पुरेको ठाउँहरू
ए अँ, यहाँनिर चाहिँ माओवादी पुरेको होइन, अनि पहिले चाहिँ हामी साह्रै डराउँथ्यौँ यहाँनिर।
अलि माथि गएको नि अनुहार देखाएको त्यतिको थियो नि।
अनि हातै गल्यो आमामामा, कसरी
दुई हातले समातेर हिँड्न नि।
कसरी भ्लगर हुनु गाह्रो रहेछ होइन। म चाहिँ अलिक पारा पनि आउँदैन मलाई चाहिँ।
यस्तो यहाँ माथि चाहिँ पुरा जङ्गल थियो कि, अनि फाडेको थियौँ। त्यतिखेर चाहिँ भ्लग बनायौँ न होइन। अनि यहाँनिर मलाई चाहिँ अलिक गाह्रो भइरहेछ गाइजहरू, तर के गर्नु हजुर, जे भयो नि कम्प्रोमाइज गरिदिनु पऱ्यो। पानी पर्नु थाल्यो सेम चाहिँ तलै।
लु त है, लु त।
हामीले चाहिँ पुरा काटेर डढेलो लगाएर पुरा बनाएको थियौँ क्या, भन्दै हिँड् है।
यो हाम्रो पाकेको भनेको मिठो हुँदैन रहेछ, तितो। अनि यहाँनिर चाहिँ पहिले एउटा स्याउको बोट थियो कि, अनि कहिले ठुलो हुन्छ र खान्छु भन्थेँ, तर अल्चा पो फलेछ, तर अल्चा पो फलेछ।
तर यहाँ यस्तो जङ्गल थियो, हामीले खत्रै है सेमी हामी फाडेर।
स्याउको बोट चाहिँ मरिसकेछ होइन। अँ, यहाँ त पुरै जङ्गल थियो, अनि फाडेर अहिले चाहिँ यस्तो भएको छ।
यहाँ के के उम्रियो हेरौँ है, हामीले तलैदेखि छरेको कि तल चाहिँ जौँ घाँस अलिअलि घाँस अलि यहाँ सबै ठाउँ रोपेको, यहाँ सबै जलाएको जलाएको ठाउँमा केही उम्रेन रहेछ यहाँ त।
कहाँदेखि हो? ए ल, बिरुवाहरू पनि छन् कि केही छैन?
अनि यहाँनिर रोपे, ए आयो आयो,
ए यहाँ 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 यहाँनिर रहेछ। यहाँ के रोप्नु भएको थियो? यहाँ फर्सी जस्तो छ।
फर्सीहरू रहेछ। हामीले यस्तो मरिमरि फाडेर रोपेको हेरौँ न, पुरा जङ्गल थियो कि यहाँ चाहिँ साथीहरू, सोच्नै नसक्ने।
अँ, यहाँतिर यहाँ एउटा बिरुवा उम्रेछ, फर्सीकै जस्तो छ यो पनि,
यहीँ अलैँचीहरू सब पत्याउनुहुन्न नि। अँ रहेछ।
खासै धेरै त रहेन रहेछ त।
अब परतिर छैन त मकै, मकैहरू
मकै पनि यहाँ चाहिँ मकै रहेछ है लु।
यहाँ मनिषा र मैले है त्यतिखेर क्या भ्लग बनाउने सोच त थियो कि, तर उम्रिँदैन होला।
ए मकै चाहिँ झक्कास रोप्नु भएको छ, यतिको चाहिँ गर्नुपर्छ है तर।
यहाँनिर क्या अहिले त यो धेरै कुहिसकेछ क्या, यस्तो अप्ठ्यारो थियो।
ए हो, ए ल,
मकैहरू उयो भित्तामा नि आएको छ है।
ए यहाँ पो रोप्नु भएको रहेछ, म त थाहै थिएन।
यहाँ सबै पुरा के तातो पो थियो त,
यहाँभरि ए तातो रोप्नु तातोमा रोप्नु भएको।
त्यही त आउँदैन। अनि मकैहरू आएछ यहाँ पनि।
यहाँतिर मकैहरू रहेछ, गहुँ घाँस पनि रहेछ। अब पछि घाँस काट्न आउनुपर्छ। तर यो मकै ठानु आउनुपर्छ टिप्नु। यो चेम्बी रहेछ, यहाँ चाहिँ चेम्बी रहेछ, म गाउँ घाँसहरू रहेछ।
चेम्बी हो त्यो। बदाम पनि कहाँ कहाँ हेरौँ है।
ल बदामको बोट म चिन्छु कि चिन्दिनँ ल।
मैले त अहिलेसम्म बदामको फर्सीहरू पनि दह्रो आएछ
बदामको बोट ए मैले चिने यो हो,
होला नि, सबै ठाउँ रोपेको थियो। हो यही रहेछ बदामको बोटै यो चाहिँ दुई ठाउँ।
यो यहाँ, किनभने यहाँ दुई तिन ठाउँ देखेँ नि त। बदाम पनि उम्रियो, हाम्रोतिर नि फल्दो रहेछ त नि, फल्छ भन्दा नि उम्रिँदो रहेछ, उम्रिन्छ फल्छ कि फल्दैन।
यता चाहिँ ड्याडीले रोप्नु भएको, मनिषा र म चाहिँ अर्को साइड गएको थियौँ।
यहाँ नि फर्सीहरू रहेछ। ड्याडीले रोप्नु भएको त ठुल्ठुलो भइसक्यो त अनि। ए चेम्बी,
रोप्ने बेलामा नि बनाउनु थिएछ क्या, खतरा हुन्थेछ नि।
यहाँ देखेँ।
यो चाहिँ हामीले रोपेको है बदाम।
ए
छोडेको चाहिँ कुनै ठाउँ छ त साथीहरू, हेर्नुहोस् त तल तल।
यहाँ पनि रहेछ, झन्डै भयो कति चाहिँ उम्रेछ है त। म त सबसे धेरै त उमा मात्रै आँखा जान्छ।
पछि यहाँ कस्तो हुन्छ होला है। म त घाँस पुरै छ होला, घाँस काट्नु आउँ कि सोचिरहेको थिएँ।
बदाम छु पानी पर्नु थाल्यो है।
लु माथि माथि हिँड।
घाँस हो कि गाउँ हो? म चाहिँ गाउँ घाँस सम्झिँदैछु अघिदेखि। गाउँ घाँस हो
अब चाहिँ लास्ट घर आइपुग्यौँ हामी।
रहेछ। एउटा बोटमा कति फल्छ होला नि बदाम?
आलुहरू जस्तै होला जस्तै।
राम्रो फल्यो भने त नि अर्को वर्ष सबै बाक्लै बदामै बदाम लाग्यो।
ऊ तल साथीहरू, ऊ तल
मेरो फलफुलको बगैँचा नभए पनि बदामको बगैँचा चाहिँ हेर्नुहोस् न।
सेमी चाहिँ पर आफ्नै धुनमा बसेर। अयो गाइजहरू कसको यादमा हो?
यसरी बस्नु हुँदैन। हेर्नु त बर त यति लटरम्मै फलिरहेको रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, मैले चाहिँ कहिले यति लटरम्मै फलेको चाहिँ देखेको थिइनँ है बर चाहिँ।
पहिला हामी सर पाकेको बर भन्थ्यौँ नि। सेमीलाई चाहिँ बर खानु मन लाग्यो अरे, अनि कुद्दैछ है उता माथिबाट बर देखाउँदा देखाउँदै नखाइ फर्किनु मन लागेन अरे।
ए यहाँ पाकेको तर किच्चे आएछ कसले।
कस्तो हुन्छ बरको स्वाद?
बरको स्वाद मिठो हुन्छ नि। पाकेको चाहिँ गुलियो हुन्छ होइन, अनि अलिक काँचो चाहिँ कुडुक कुडुक गर्दै खानुपर्छ क्या।
वाउ
यो पनि ट्राई गरौँ न, पाक्नु थालिसकेको रहेछ। यो चाहिँ मिठो छ।
वाउ, यो भर्खर झरेर रहेछ, हेर त फुटेको माथिदेखि झरेर साथीहरू। गुलियो छ साथीहरू, सेमी गुलियो।
यहाँनिर चाहिँ भर्खर ताजा ताजा बर झरेको अवस्था।
ठाउँको ठाउँ झऱ्यो,
कति मिठो देखिन्छ त हौ।
सुँग्दै थाहा हुन्छ क्या गुलियो छ भनेर।
मैले पनि राम्रो भेटेको छु नि, ट्राई गरौँ है।
हो कस्तो टकबाट झऱ्यो। यो भित्रको चाहिँ यसरी निकाल्ने हो क्या हल्का यो चाहिँ, अनि त्यसपछि सबै खाँदा हुन्छ क्या।
यो चाहिँ अलिक गुलियो। साथीहरू हामी चाहिँ खाजा बोकेर जाँदैछौँ खेतमा। दाजु चाहिँ एक्लै खेतमा काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ खाजा बोकेर जाँदैछौँ। यहाँ चाहिँ पानी पर्नु खोजेर चाहिँ मैले चाहिँ दाजुलाई यतै खाजा खानु बोलाएको। उही बुरु बुरु झन्डै लडेँ, सुन्नुभयो कि भएन।
खाजा खान आइपुग्यो है।
खाजा खानु आँटेको छौँ साथीहरू, हेर्नु सक्नुहुन्छ हामीले चाहिँ पानी ल्याएको छौँ खानु नि।
पानी त खाँदा खाँदा पेटै बसे।
ल हो लड्नु आँटेको पनि त्यसो ढुङ्गामाथि बस्छ, अहिले कमिला टोक्दो रहेछ।
यो माथि लगेर राख्नु।
यहाँ चाहिँ दाजुलाई होइन,
अर्को बोरा छैन होला नि, अर्को बोरा छैन।
अर्को बोरा त सर यो चाहिँ मेरो।
ठन्डै काम छ कि यहाँ त।
छैन होला।
साथीहरू हामीले चाहिँ आज हेर्नु यस्तो मिठो खाजा ल्याएको छौँ। अनि म चाहिँ खाजा खानुलाई एकदम एक्साइटेड भएको छु है, त्यही भएर चाहिँ छिटो छिटो यहाँ बाल्नु लागेकोमा चाहिँ थुकै बिलिसक्यो।
हामीले बनाएको अचार कस्तो छ गाइज?
आज चाहिँ हामीले बजारमा त्यो होटलतिर खाने जस्तै अचार बनाएको छौँ।
अचार हाल अब पिरो पो छ है अचार त।
ल बोकिन्छ है,
टाउकोमै राख्छु अन्त त। म डह्रो भएछ त अनि, डह्रो भएछ त अनि।
टाउकोमा होइन, हातमा दिएको होइन मैले।
खा न एकचोटि, खाइसकेर न तिमीलाई
ए
छेच्चो
कस्तो लाग्छ हेरौँ न एकचोटि।
छेच्चो।
तर महा पिरो छ हौ अचार त।
चाख्नु त कस्तो छ? छो छो छो।
ठिक छ, पानी पर्न आँट्यो है। सेमीलाई अब कस्तो लाग्छ?
मलाई त मिठो लागिहाल्छ नि, पकाउने मै हो। मिठो मिठो मिठो।
अब त्यस्तो गरेर खाइदिने हो साथीहरू। टिमुर नि हालेको छ यसमा चाहिँ।
टिमुर स्वास्थ्यको लागि एकदम राम्रो, हेल्दी। यसरी थप्दै खानुपर्छ गम गम।
है गर्नु पर्यो है, गर्नु पर्यो है, गर्नु पर्यो। अब हामीले अघि खेती गऱ्यौँ, पत्याउँछौ बाबाले त पत्याउनुहुन्छ, तिमी पत्याउँछौ कि 150 मुरी धान राखेँ मैले खेती गरेर औसत अनि भयो 150 मुरी राखेँ।
ए अहिले चाहिँ सबै छोडिदिनु
छोडेँ। अब 70 72 73 वर्षको मान्छेले अब खेती गर्न सक्छ?
मान्छे नभएपछि त गाह्रो पर्छ।
अब मान्छे नभए यसरी बुझ्छन्। अब जन नभए तिमीहरू त दुई तिनजना छौ, बुवा छ, यता छ त्यता छ, गर्छौ। गोरु छन् होइन हलै? त्यो रातो यहाँ बाँधेको गोरु कहाँ कसले जोत्दैछ,
त्यो बेचिसकेको लग्यो मल बनाउनेहरूले।
कसले लौ? किन त्यो किन तान्दैन हलो कि के थियो?
अलिक मान्दैन त्यहाँ।
मान्दैन, मेलो लाग्दैन। अनि मल बनाउने लग्यो कि बेचिदिनु नि पुरै?
बेचिदिएको होला।
कतिमा?
सेमी चाहिँ ऊ घाँस काट्नु,
अब हिँडेको घाँस काट्नु, म चाहिँ यहीँ काट्नु।
खाजा साजा खाएर।
भुँडी
कहाँ हिँडेको त चाहिँ घाँस काट्नु नै?
घाँस काट्नु,
सबैजना घाँस काट्यौँ।
घाँस एक दुईवटा ल्याएर आउनु जानु।
यहीँतिर काटौँ नि।
अँ हामी त यहीँ काट्ने।
Bye bye, leave me alone भन्नुहुन्छ।
के छ चाहिँ त्यो लेखिरहेको छ त, लिभ मी अलोन कि के भनेर।
हाँस्दै हुनुहुन्छ। आजको हाम्रो यो भ्लग, छोटो मिठो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ साथीहरू। Thank you for watching, bye.